फागुनको 19 गते साँझको समयमा यो अदृश्य रूपमा देखिनेछ। यो आकाशमा यो चन्द्रमालाई जुन ग्रहण लाग्दै गरेको अवस्था हामीले साँझको समयमा देख्नेछौँ र यो देख्नको लागि पनि आफ्नो किस्मत बलियो हुनुपर्दछ, भाग्य बलियो हुनुपर्दछ, तब मात्र यो ग्रहणलाई हेर्न पाइने गर्दछ। यदि तपाईँको किस्मत बलियो छैन, भाग्य राम्रो छैन र साथसाथै तपाईँलाई अरिष्ट छ भने यो ग्रहणलाई हेर्नुभयो भने एक महिनाभित्र तपाईँलाई थला पारिदिने गर्दछ, तपाईँलाई धन पैसा नासिदिन सक्दछ, तपाईँमाथि मुद्दा मामिला लाग्न सक्दछ, तपाईँप्रति एउटा लाञ्छना पनि लाग्न सक्दछ मित्र अनि महानुभावहरू। त्यसैले कुन कुन राशि भएका व्यक्ति अनि महानुभावहरूका लागि यो लाग्दै गरेको यो चन्द्रग्रहण फाइदामन्द रहेको छ, लाभकारी रहेको छ, लाभ धन विशेष गरेर हरेक क्षेत्रहरूमा पनि सफलता प्राप्ति गर्दैछन् त कुन कुन चार राशि भएका व्यक्तिहरू विशेष गरेर भाग्यवान बन्दैछन् त मित्र अनि महानुभावहरू, यो लाग्दै गरेको यो ग्रस्तोदित खण्ड ग्रास चन्द्रग्रहणको प्रभावको कारणले गर्दा मित्र अनि महानुभावहरू यो शक्तिशाली हो, एकदम भयङ्कर शक्तिशाली हो। करिब 144 वर्ष यताकै ठुलो जुन शक्तिशाली ग्रस्तोदित खण्डग्रास चन्द्रग्रहण लाग्यो भनेर पनि हाम्रा विविध मिडिया क्षेत्रहरूमा यसको भने विशेष गरेर लेखिएको हामीले पाउने गर्दछौँ। तर यो किन भयो, 144 वर्ष कसरी भयो भन्ने कुरा म तपाईँलाई केही सूक्ष्म अनि संक्षिप्त रूपमा म तपाईँलाई बताउँदैछु। जुन 144 वर्ष रहनुको मुख्य कारण भनेको ग्रस्तोदित भएर नै अथवा खग्रासमा नै भएर खग्रासमा नै यसको ग्रहणको समाप्तिकाल हुने भएको कारणले गर्दा र ग्रहणको जुन स्पर्श नभएर नै ग्रहणको मोक्ष हुने भएको कारणले गर्दा, यानि 59 मिनट मात्रै ग्रहण देखिने भएको कारणले गर्दा यसलाई दुर्लभ दृश्य भनेर पनि भन्ने गरिन्छ, दुर्लभ संयोग भन्ने गरेर पनि भन्ने गरिन्छ मित्र अनि महानुभावहरू। र अब ढिला नगरेर म तपाईँलाई कुन कुन राशि भएका व्यक्तिहरूलाई विशेष गरेर लाभ रहेको छ, कुन कुन राशि भएका व्यक्तिहरूलाई विशेष गरेर शुभ रहेको छ भन्ने विषयतिर म ढिला नगरेर म सुरु गर्दैछु। सबैभन्दा पहिलो राशि रहेको छ मेष राशि। मेष राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि यो ग्रहण भने अत्यन्त अशुभ रहेको छ, चिन्ता प्रदायक रहेको छ, विशेष गरेर कष्ट प्रदायक समय रहेको छ भने दोस्रो रहेको छ वृष राशि। वृष राशिलाई व्यथा, कष्ट, सङ्घर्ष जीवनहरूमा विशेष गरेर रहन सक्दछन्, अशुभ भने तपाईँको लागि विशेष गरेर रहेको छ। त्यसैले मेष राशिले पनि वृष राशिले यो ग्रहण झुक्किएर पनि नहेर्नुहोला, तपाईँको लागि दुर्भाग्य अनि तपाईँको लागि निकै अशुभ रहने गर्दछ मित्र अनि महानुभावहरू। अब रह्यो मिथुन राशि। मिथुन राशिलाई श्री प्राप्ति, धन प्राप्ति, लक्ष्मी प्राप्तिका विशेष गरेर योगहरू बन्दैछन् भने विशेष गरेर ग्रहणको लागि एकदम उचित रहेको छ। ग्रहण हेर्नको लागि अत्यन्त राम्रो रहेको छ। खाली आँखाले नहेरेर चस्माको प्रयोग गरेर र काँसको थालीमा पानीलाई राखेर पनि तपाईँले ग्रहण हेर्न सक्नुहुनेछ। र यो समयमा भने तपाईँले गरेको जप, स्वस्ति शान्ति विशेष गरेर र मन्त्र जप, मन्त्र सिद्धि भने विशेष गरेर रहने गर्दछ। कर्कट राशिलाई जीवनहरूमा क्षति रहनेछ, त्यसैले कर्कट राशिले ग्रहण नहेर्नुहोला। सिंह राशिलाई घात रहेको छ, यानि सिंह राशिमा नै ग्रहण लाग्ने भएको कारणले गर्दा सिंह राशि भएका व्यक्तिलाई यो चन्द्रग्रहण भने विशेष गरेर घात सिद्ध रहेको छ, त्यसैले यो ग्रहण हेर्दै नहेर्नुहोला। अब रह्यो कन्या राशि। कन्या राशि भएका व्यक्ति अनि महानुभावहरूका लागि यो ग्रहण भने व्यय रहेको छ, खर्च प्रदायक रहेको छ, अशुभ रहेको छ, अनिष्ट प्रदायक रहेको छ भने अब रह्यो तुला राशि। तुला राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि यो ग्रहण भने फाइदामन्द रहेको छ, तपाईँको लागि लाभकारी रहेको छ। यो ग्रहण अवश्यमेव हेर्नुहोला, तपाईँको जीवनहरूमा लाभ प्राप्ति हुनेछ। विविध प्रकारका लाभ, धनबाट लाभ, स्वास्थ्य लाभ, विदेश लाभ, व्यापार व्यवसायबाट लाभ र आर्थिक उन्नति भन्ने तपाईँलाई प्राप्ति हुनेछ। अब रह्यो वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि पनि जीवनमा एउटा लिएका एउटा सङ्कल्प, लिएका गरिरहेका कार्यहरू, यी कार्यहरूबाट तपाईँलाई सुख मिल्ने आनन्द प्राप्ति हुनेछ भने जीवनले एउटा सुख आनन्दतालाई वर्णन गर्न समय पनि विशेष गरेर वृश्चिक राशि भएका व्यक्ति अनि महानुभावहरूका लागि पनि चन्द्रग्रहणले फल प्रदान गर्नेछ। र अब अन्तिम रहेको छ मीन राशि, जुन रहेको छ वृश्चिक राशिलाई पनि विशेष गरेर लाभ रहेको छ। यो ग्रहण अवश्यमेव हेर्नुहोला भने अब रह्यो धनु राशि। धनु राशि भएका व्यक्ति अनि महानुभावहरूका लागि माननाश भन्ने फल रहेको छ। त्यसैले तपाईँ ठुला ठुला जुन व्यक्ति हुनुहुन्छ, राजनेता हुनुहुन्छ, नेता हुनुहुन्छ, मन्त्री हुनुहुन्छ, मुख्यमन्त्री हुनुहुन्छ, यी तपाईँ त्यस्ता व्यक्ति हुनुहुन्छ भने तपाईँको यो ग्रहण हेर्दाखेरि मान नाश हुन सक्दछ, तपाईँले पच्युत हुन सक्दछ, आरोप लगाउन सक्दछ भन्ने कुरा पनि विशेष गरेर रहने गर्दछ। र धनु राशि भएका व्यक्तिले यदि झुक्किएर ग्रहण हेरेको खण्डमा भने तपाईँलाई झुटा आरोपहरू लाग्न सक्दछन्।
अब रह्यो मकर राशि। मकर राशि भएका व्यक्तिहरूलाई विविध प्रकारका कष्टहरू, विविध प्रकारका तनावहरू, विविध प्रकारका व्यथा भन्ने फलहरू विशेष गरेर रहेको छ भने मकर राशिलाई पनि कष्टै कष्टको जीवन बिताउनु पर्नेछ। त्यसैले यो ग्रहणलाई हेर्दै नहेर्नुहोला। अब रह्यो तुला जुन रहेको छ कुम्भ राशि। कुम्भ राशि भएका व्यक्तिहरूलाई स्त्रीबाट पीडा भन्ने रहेको छ। दाम्पत्य जीवनहरूमा अलिकति असमझदारी बन्न सक्दछ, स्त्रीको प्रेममा कमी रहन सक्दछ भन्ने कुरा पनि विशेष गरेर रहेको छ र कुम्भ राशि भएका व्यक्तिहरूलाई पनि यो ग्रहण भने विशेष गरेर अनिष्ट रहेको छ। ग्रहण हेर्दै नहेर्नुहोला। र अब रह्यो मीन राशि। मीन राशि हुने महानुभाव अनि व्यक्तित्वहरू जो जति हुनुहुन्छ तपाईँले भने यो ग्रहण निर्धक्कसँग हेर्न अवश्यमेव हेर्नुहोला। तपाईँको लागि भने जीवनहरूमा सुख प्राप्ति हुने गर्दछ। त जीवनमा धन मात्रै सुख होइन, जीवनमा सम्पत्ति मात्रै सुख होइन, जीवनमा एउटा स्वास्थ्य लाभ मात्रै सुख होइन र हरेक प्रकारका सुख प्राप्ति गर्नको लागि त हरेक प्रकारका भने समस्यासँग अल्झिएर समस्यालाई समाधानको बाटो मूर्त रूप दिएर अगाडि बढ्नु नै सही समस्याको समाधान हो र जीवनमा एउटा सुखको उदय हो भन्ने कुरामा यहाँ कुनै पनि दुई मत रहेको छैन मित्र अनि महानुभावहरू। त्यसैले मीन राशि भएका व्यक्तिले पनि निर्धक्कसँग अवश्यमेव ग्रहण हेर्नुहोला। जुन मिथुन राशि भएका व्यक्तिहरू, तुला राशि, वृश्चिक राशि अनि मीन राशि भएका व्यक्तिले यो ग्रहण एकदम शुभ रहेको छ, लाभ रहेको छ भने अन्य भएका व्यक्तिहरूले जस्तै रह्यो मेष राशि, मिथुन राशि, कर्कट राशि, सिंह राशि, कन्या राशि, धनु राशि, मकर राशि, कुम्भ राशि, यी करिब गरेर 8 राशिहरूलाई यो ग्रहण भने विशेष गरेर अशुभ रहेको छ, अनिष्ट रहेको छ भन्दै आजको यो विशेष गरेर विशेष प्रस्तुतिबाट म बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण, राधे राधे।